नमस्कार हजुर।
ओहो नमस्कार नमस्कार, ल बसौँ।
के भयो तपाईँलाई अलि सन्चो छैन क्या? टेन्सनमा पो देख्छु त म।
होइन ठिकै छ, यो डाइरेक्टरको टेन्सनले मलाई प्रेसर बढायो। हेर भाइ, भोलिदेखि सुटिङ सुरु नगरेदेखि राम्रो हुँदैन भनेर मलाई थर्काएर जानुभयो डाइरेक्टर साहबले। अनि
सुटिङ सुरु गरौँ न त, केमा अड्क्या छ र? सुरु गरौँ,
सुटिङ सुरु गर्ने मात्रै भनेर हुन्छ? हिरोनी खोइ, हिरोनी चाहिएन? आज मैले हिरोनीहरू बोलाएको छु, हेरेर छान्न पर्यो।
फाइनल गरौँ न त। कहाँ छन् त हिरोनीहरू?
ऊ त्यहाँ छन्। अब सुरु गरौँ, छान्नुहोस् भाइ।
मैले एउटा कुरा बुझिनँ नि, म त फिल्मको हिरो, हिरोले हिरोनी छान्ने हो र डाइरेक्टरले छान्ने होइन?
तिमी हिरो मात्रै होइनौ, निर्माता पनि हौ नि। पहिला पहिला पो डाइरेक्टरले हिरो हिरोनी छान्थे, अहिले त छान्ने भनेकै निर्माताले हिरोले हो क्या भाइ, कुरा बुझ न।
ए हो, त्यसो भने ठिक छ, सुरु गरौँ न त।
हिरोनी नम्बर 1 हाजिर हो। ल हाम्रो हिरोनी उही हो। ल एकचोटि हेर त भाइ, चेक जाँच गरी हेरौँ त। लु नानी यता आऊ।
अलिकति मेरो जुत्तामा हिल चाहिँ थप्नु पर्ला है हजुर।
हुन्छ त भाइ?
हुन्छ हुन्छ।
उहाँले हुन्छ भनेर हुन्छ? म उहाँसँग कहाँ खेल्छु त? आर्यन सिग्देललाई त इग्नोर गरेर आइरहेको छु, उहाँसँग त मुभी नखेलेर यस्तो डल्ले पुड्केसँग मुभी खेल्छु म? न ज्यान छ, न हाइट छ, न थोप्रा छ, हे यस्तोसँग खेल्दिनँ, I reject him.
होइन सर, यिनले त रिजेक्ट गरेर गयो नि त।
हे तेरिका नआत्तिन भाइ, अर्को पनि छ, म बोलाइहाल्छु नि। हिरोनी नम्बर 2 हाजिर हो।
Yes sir.
ल यिनी हुन्छ नि, ल यता नाप त। ल यिनी चाहिँ हुन्छ त?
ठिक छ सर, ठिक छ, तर अब हिल चाहिँ उहाँको जुत्तामा अलिकति थप्नु पर्ला है।
ठिकै छ।
यस्तो पनि हिरो हुन्छ? यो कुन एङ्गलबाट हिरो देख्नुभयो हजुरले? कहाँबाट ल्याउनु भयो यस्तो मान्छे? होइन, के जमाना आयो यस्तो? पैसा हालेको भरमा जो पनि हिरो बन्ने, हुँदा हुँदा माग्ने बुढा धरी पैसा हालेर हिरो बन्यो गाठे। बन्नु छैन यस्तो हिरोको मलाई हिरोइन बन्नु। I quit.
होइन के भयो सर, यिनले पनि
तेरिका भाइ नआत्त न नआत्त। अब फिल्म त जसरी नि हिट बनाउनु पर्यो, राम्रो राम्रो मान्छे नि त छान्न पर्यो नि। यिनीहरू गए अर्का आइहाल्छन् नि, किन टेन्सन मानिरहेको? म बोलाउँछु पख है। हिरोनी नम्बर 3 र 4 हाजिर हो। ल यी दुईजना, ल पहिले यिनलाई नाप त।
के हो सर?
यिनी
मलाई पनि खेल्नु छैन सर।
आफै
अनि कस्तो खालको हिरोनी बोला भने तपाईँले यो?
तेरिका होइन, के भइरहेछ यहाँ भने साह्रै टेन्सन पो हो त।
खालि मिलाउँछु मिलाउँछु मात्र भनेर भएन, मिलाउनु नि पर्यो।
तेरिका भाइ किन टेन्सन गरिरह भने, किन टेन्सन लिइरहेको? अब भाइसँग कोही हिरोनी मान्दैन, म के गरौँ? तै पनि म त कोसिस त गरिरहेको छु नि। एकजना हिरोनी थिए, त्यसले मान्छे क्या, तर कहाँ गएछ? मैले त्यसलाई यतै बोला हो, कता गई? ओ यहाँ पो आएर बसिरहेको रहेछ। यो हिरोनी हुँदैन, 3टा फिल्म खेलिसकेको छ, के कुरा?
अनि यो मसँग खेल्न मान्छे त
मान्छे मान्छे नमान्ने कुरै छैन, तर यसलाई सानो टेन्सन भएर छ कि आज।
टेन्सन के हो? कस्तो खालको टेन्सन?
के भन्नु अब, ट्याक्सीबाट आइछ, ट्याक्सीमा त्यो मोबाइल आइफोन 6 कि के किनेर छ नि, हो त्यो ट्याक्सीमै छोडेछ, साह्रै रोएर बसी खानु छैन, के गर्नु अब?
अब त्यो आइफोन 6 त दिन नसकेला, मसँग आइफोन 5 छ, त्यसैले काम चल्ने हो भने चाहिँ
काम चल्ने होइन, चलाउनु पर्यो नि, जसरी नि खेलाउनु त पर्यो त।
पर्यो पर्यो। ल जाउँ त कुरा गरौँ।
ल ल ल ल कुरा गरिहालौँ। म यहाँ
होइन ऊ त तपाईँको असिस्टेन्ट मोना होइन भने?
होइन, कसले भनेको छ र? 3-3वटा फिल्म खेलिसकेको छ, मेरो असिस्टेन्ट हुने चाहिँ फिल्म खेले हुँदैन। ए म यहाँ उठेँ त, ल हेर, हेर्दाखेरि यो नानीको अनुहार हेर्दाखेरि ठ्याक्कै श्रीदेवी श्रीदेवी पाराको अनुहार आउँछ कि आउँदैन? नेपाली फिल्मकै कुरा गर्ने हो भने ठ्याक्कै करिश्मा जस्तो छ कि छैन?
अनि उसको र मेरो हाइट मिल्छ त?
ए त्यो हाइट भन्ने कुरा त मिलाउनु पर्छ नि भाइ। अब के गर्नु, भाइ बढ्न बिर्सिहालेछौ के गर्नु? बरु यसो मोबाइल चाहिँ टाकटुक पारेर उसलाई फकाउने काम गर्नु पर्यो के गर्नु?
ल सुटिङ चाहिँ कहिलेबाट सुरु गर्ने नि अब?
सुटिङ त तुरुन्तै सुरु गर्नु पर्यो नि, बरु डाइरेक्टर साहब र क्यामेराम्यान चाहिँ तयार पार्नु पर्यो नि।
होइन के जमाना आयो, पैसा हाल्दैमै यस्तो पनि हिरो हुने? हुन त माग्ने बुढा पनि पैसा हालेकै भरमा हिरो बन्यो। यस्तो पैसा हाल्ने हिरो, सरी के हो मैले त्यहाँबाट आएन।
त्यही हो।
के जमाना आयो
पैसा हाल्ने।
के भयो सर, यिनले पनि त
ए तेरिका, नआत्त न भाइ नआत्त, छान्ने भनेकै यसै गरी हो क्या। फिल्म त जसरी नि हिट बनाउनु पर्यो नि। अब अरू पनि बोलाउँछु नि म। हिरोनी नम्बर 4 हाजिर हो।
होइन, चार होइन, 3 छ 4।
ए यो हिरोनी है, ए मैसँग हिँड्ने असिस्टेन्ट हो क्या। तिनवटा फिल्म
यो चाहिँ उता देखेर बनाउँला है। अब ल यहीँ त बसेर आएर सिनेमा इन्सर्ट गर।
के?